यहाँले भन्नुभयो जस्तै एउटा ट्रेन्ड नै हो, होइन? अब त्यो धेरै जिपिए आइसकेपछि साइन्स पढ्नुपर्छ, साइन्स पढ्ने चाहिँ ट्यालेन्ट विद्यार्थीले साइन्स पढ्ने हो, अरूले चाहिँ अरू अरू विषय पढ्नुपर्ने, कम जिपिए आएकोले ह्युमेनिटिज अथवा म्यानेजमेन्ट वा अझ एजुकेसन फ्याकल्टीमा जानुपर्ने भन्ने खालको एउटा छ। अहिले त 11-12 कक्षामा त्यो स्ट्रिमको सिस्टमै हटाइसक्यो हुन चाहिँ, होइन? तैपनि स्ट्रिमको सिस्टम हटाए पनि स्कुलहरूले चाहिँ अथवा कलेजहरूले चाहिँ फेरि पनि साइन्स फ्याकल्टी, साइन्स पढ्नुपर्ने अथवा म्यानेजमेन्टमा यो यो कुरा पढ्नुपर्ने भन्ने छ। एनइबीले चाहिँ स्ट्रिमको सिस्टम हटायो, फ्याकल्टी सिस्टम छैन अहिले। साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज भन्ने छैन, सब्जेक्टहरू छानेर पढ्न पाइने, छवटा विषय पढ्नुपर्छ 10+2मा। तर जस्तै जिपिए धेरै आउँदाखेरि साइन्स नै पढ्नुपर्छ भन्ने ट्रेन्ड चाहिँ, त्यो मान्यता चाहिँ अहिले पनि छ। अब मैले आफैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अथवा एउटा संस्थाको प्रधानाध्यापकको रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो ट्रेन्डलाई हामीले तोड्न सक्नुपर्छ, किनभने विद्यार्थीको रुचि र क्षमता अनुसार, जस्तै अहिले त झन् फ्याकल्टी सिस्टम छैन, कुनै विद्यार्थीलाई फिजिक्स सजिलो लाग्छ।